साथीहरू, यदि तपाईँ गाई भैँसी पालन गरेर राख्नु भएको छ र बाछा बाछी हुर्काइराख्नु भएको छ र बाछा बाछीको भोलिको दिनमा चाहिँ सिङ ठुलो भएर जसले समस्याहरू उत्पन्न गर्ने गर्छ फार्महरूमा, त्यो नहोस् भनेर चाहनुहुन्छ र जन्मेको लगत्तै भनौँ न, जन्मेको 7 देखि 14 दिनभित्रै त्यो जुन बर्डहरू हुन्छ, सिङ पलाउने जुन कोष हुन्छ, त्यसलाई नष्ट गर्न चाहनुहुन्छ भने हामीले उपाय अपनाउन सक्छौँ। त्यसमा विभिन्न तरिका छन्, जसमा केमिकल प्रयोग गरेर पनि त्यो बर्डको अथवा त्यो कोषलाई नष्ट गर्न सकिन्छ, अथवा चाहिँ हामीले त्यसलाई चाहिँ डामेर पनि नष्ट गर्न सकिन्छ, जुन इलेक्ट्रिक पनि हुन्छ, जुन ग्यासका माध्यमबाट पनि गर्न सकिन्छ। यो तपाईँहरूको कुरो हो, तपाईँले के प्रयोग गर्न चाहनुहुन्छ भनेर। यसको लागि चाहिँ सानै उमेरमा गरियो भनेपछि पशुलाई दुःख पनि हुँदैन, दुखाइ पनि हुँदैन र सरल पनि हुन्छ, सहज पनि हुन्छ भोलिको दिनमा। यसको लागि चाहिँ अहिले हामीसँग चाहिँ यो डिसबडिङ गर्ने जुन चाहिँ सिङ पलाउनको लागि सुरुको प्रक्रिया हुन्छ, त्यो प्रक्रियालाई नै हामीले नष्ट गर्नको लागि चाहिँ यो हामीसँग इलेक्ट्रिक डिसबडिङ मसिन आइसकेको अवस्था छ। यो इलेक्ट्रिक डिसबडिङ मसिनले चाहिँ यसको यो माथिपट्टिको जुन भाग छ, यो भागले चाहिँ हामीले डाम्दिने गर्छौँ, जसले गर्दा त्यो कोषहरू चाहिँ पलाउन पाउँदैन र भोलिको दिनमा चाहिँ त्यहाँ सिङहरू चाहिँ ठुल्ठुलो भएर दुःख जुन किसानहरूले भोगिराख्नु पाएको हुन्छ अथवा फार्ममा पशुलाई राख्दाखेरि एकअर्कालाई हान्नेदेखि लिएर ह्यान्डलिङ गर्नलाई समस्या भएको हुन्छ, त्यो समस्या हुन पाउँदैन। त्यही भएर सानै उमेरमा यदि डिसबडिङ गर्न चाहनुहुन्छ, कोषलाई नष्ट गर्न चाहनुहुन्छ सरल तरिकाले, सहज तरिकाले भने तपाईँहरूले पनि यो इलेक्ट्रिक डिसबडिङ मसिन प्रयोग गर्न सक्नुहुन्छ।